इन्डिभिजुअल ब्राइडल मेकअप क्लासको स्टुडेन्टले आज डार्क सर्कल भएको प्रब्लममा काम गर्दै हुनुहुन्छ। फर्स्टमा त उहाँले आई मेकअपदेखि स्टार्ट गर्नुभयो। आउटर कर्नरलाई फोकस गर्दै क्रिज लाइनतिर कलरलाई ब्लेन्ड गर्दै लानुभएको छ र सिमर एप्लिकेसन गर्नुभयो र डार्क सर्कल भएको एरियामा उहाँले एकदम इजी तरिकाबाट चाहिँ कलर करेक्सन गर्नुभएको छ, जसमा चाहिँ उहाँले डार्क कन्सिलर लगाइदिनु भयो। यसरी कन्सिलरले करेक्ट गर्दाखेरि चाहिँ रेड हुने चान्स पनि हुँदैन, इजिली कभर पनि हुन्छ र हजुरहरूले भिडियोमा देखि नै राख्नु भएको छ। एकदमै फ्ललेस बेस क्रिएट गरेर उहाँले चाहिँ अहिले ब्लसर मेकअपलाई लङ लास्टिङ पनि बनाउनु भइरहेछ भने at the same time flawless बनाउनतिर पनि उहाँले फोकस गरिराख्नु भएको छ। र चाहिँ मैले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ आइब्राउज चाहिँ लास्टमा नै बनाउन सिकाउँछु, जसले गर्दा चाहिँ उहाँहरूको आइब्राउजमा टाइम पनि बच्छ र आइब्राउजलाई उहाँहरूलाई म नेचुरल तरिकाले नै बनाउनतिर चाहिँ फोकस गराउँछु। र हेर्न सक्नुहुन्छ, उहाँले यतिसम्मको फिनिसिङ ल्याउनु भइरहेको छ। रमिला मिसले चाहिँ मसँग मेकअप क्लास सिक्दै हुनुहुन्छ भने पनि इन्टर्नसिप पनि गर्दै हुनुहुन्छ र फ्री भएको टाइममा चाहिँ उहाँहरूले मोडलहरूको फेसमा यसरी मेकअप पनि प्र्याक्टिस गर्नुहुन्छ। र उहाँले ओभरअल मेरो गाइड बिना नै उहाँले यो गरेको भन्न पनि मिल्यो, किनभने मैले आई मेकअपसम्म चाहिँ उहाँलाई हेरिदिएको थिएँ भने फुल फेस मेकअप चाहिँ उहाँ आफैले गर्नुभएको थियो भने सबै वर्क चाहिँ उहाँ आफैले गर्नुभएको हो। र स्टुडेन्टले एकदमै राम्रोसँग फिनिसिङ ल्याउँदाखेरि आफूलाई पनि खुसी लाग्छ र हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। रमिला पनि मेकअपमा बिगिनर स्टुडेन्ट नै हुनुहुन्थ्यो र अहिले चाहिँ मसँग क्लास लिएर अब मेरो गाइड बिना यतिसम्मको चाहिँ उहाँले फिनिसिङ दिनुभएको छ। हजुरहरूलाई पनि मेकअप क्लास सिक्न मन लागेको छ भने आउन सक्नुहुन्छ। Thank you.